भैरहवा विमानस्थलमा हुस्सु लागेका कारण विमान जान नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँमै रोकिएका छन्। बिहान 8:30 बजे नै रवि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगे पनि भैरहवा विमानस्थलमा हुस्सु लागेका कारण उनी काठमाडौँमै रोकिएका हुन्। फर्स्ट फ्लाइटमै रूपन्देही लैजाने तयारी गरिएको थियो, तर विमानस्थलमा हुस्सु लागेका कारणले ढिलाइ भएको लामिछानेका स्वकीय सचिव अविनाश आचार्यले जानकारी दिए। उनले भने, विमानस्थल खुलेपछि जानुहुन्छ, त्यसपछि जिल्ला अदालत उपस्थित हुनुहुन्छ। विमानस्थल खुल्न अझै समय लाग्न सक्ने जनाइएको छ। प्राप्त जानकारी अनुसार भिजिबिलिटी अहिले निकै कम छ। घाम लागेपछि मात्रै भिजिबिलिटी थप राम्रो हुन सक्ने बुझिएको छ। सामान्यतया भिजिबिलिटी 1800 हुनुपर्ने भए पनि अहिले जम्मा 300-400 मात्रै रहेको बुझिएको छ। उच्च अदालत बुटोलले हिजो लामिछानेलाई बैंक ग्यारेन्टीमा छाड्ने आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम रियालका अनुसार लामिछानेले आज निवेदन दिनेछन्। त्यसपछि जम्मा भएको 2 करोड 74 लाख रकम बैंक प्रतिनिधिले बुझ्ने र रवि लामिछानेलाई कागज गराएर छाडिने बताइएको छ। अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी नियन्त्रणमै रहेका छन्। उनलाई प्रहरी नियन्त्रणमै भैरहवा लगिँदैछ।
यहाँहरूले थाहा पाइसक्नु भएको होला कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले निवेदनमा माग गरे अनुसार नै थुनामुक्त गर्न आदेश गरेको छ। आज पेशी तोकिएको थियो। पेशी अदालतमा भएपछि आज उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी सम्बद्ध मुद्दामा आज चाहिँ थुनामुक्त गर्न आदेश गरेको छ। मान्य न्यायाधीश श्री वासुदेव आचार्य र मान्य न्यायाधीश श्री तेज नारायण पौडेलको संयुक्त इजलासले आज आदेश गरेको हो। यो आदेशमा के लेखिएको छ म यसबारे यहाँहरूलाई जानकारी गराउँछु। निवेदन प्रतिवेदन सहित मिसिल संलग्न कागजातहरू अध्ययन गरी निवेदक प्रतिवादी रवि लामिछानेको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री महेन्द्र प्रसाद पाण्डे, श्री बाबुराम पाण्डे, श्री नारायण दत्त कणेल, श्री दिपेन्द्र झा, निवेदक प्रतिवादी छविलाल जोशीको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री शिव प्रसाद गौडेल, अधिवक्ता श्री मनोज कुमार चौधरी र अधिवक्ता श्री रोचक जोशी तथा विपक्षीवादी नेपाल सरकारका तर्फबाट उपस्थित विद्वान सहन्यायाधिवक्ता श्री सन्देश श्रेष्ठ, विद्वान सहायक न्यायाधिवक्ता श्री बसन्तराज पोखरेल तथा जायरवाला नारायण बहादुर पहराईका तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री सञ्जीव घिमिरेले गर्नुभएको बहस तथा जायरवाला विजय कुमार नेपालले राख्नु भएको भनाई समेत सुनियो। रूपन्देही जिल्ला अदालत। यसमा निवेदक प्रतिवादी रवि लामिछानेको निवेदनका सन्दर्भमा विचार गर्दा निजले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट रकम प्रवाह भएको बिगो मध्ये दामाशाहीले हुने बिगो बैंक ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार बैंक ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्षीय गरिपाउँ भन्ने देखिन्छ। प्रतिवादीले बिगोको हकमा दामाशाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु भनेर आदेशमा लेखिएको छ। 1 नम्बर, सुरु जिल्ला अदालतले मिति 2081 10/13 मा सुरु थुनछेकको क्रममा माग गरेको धरोटी रकम दफा 68 अनुसार स्वीकार गर्ने। 2, प्रतिवादीले निवेदन तथा पेश गरेको बैंक जमानत ग्यारेन्टी रु 2,74,84,000 बिगोका हकमा सुरक्षित गर्ने। 3, प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने। 4, सुरु जिल्ला अदालतले मिति 2082 4/26 को आदेश बदर गरिएको छ। 5, अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु। प्रतिवादी छविलाल जोशीको हकमा विचार गर्दा निजले दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) अन्तर्गतको निवेदन बेहोराका साथै आजै यसै इजलास समक्ष बहसको क्रममा कानून व्यवसायीका तर्फबाट मेरो हकमा दामाशाहीले कायम हुने बिगो बापत जमानत दिई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार आदेश गरी पाऊँ भनी जमानतको छायाप्रति सहित अनुरोध गरेको देखिँदा सो समेतको परिस्थितिलाई विचार गरी मिति 2082 6/26 मा भएको सुरु जिल्ला अदालतको आदेश बदर गरिएको छ। पक्षले सक्कल प्रमाण सहित निवेदन दिएमा पुनः विचार गर्नु भनी सक्कल मिसिल सुरु जिल्ला अदालतमा पठाइदिनु आदेशमा भनिएको छ। विशेषतः यो आदेशमा रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको हकमा अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाको बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु भनेर आदेश गरेको छ। यहाँ हामीले बुझ्नुपर्ने तथ्य, रूपन्देही जिल्ला अदालतले सुप्रिम सहकारीको मुद्दामा रवि लामिछानेलाई धरौटीमा थुनामुक्त गरेको थियो। त्यो आदेश विरुद्ध उच्च अदालत बुटवल, उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पुनरावेदनको निवेदन पर्दा उच्च अदालतले रवि लामिछानेलाई थुनामा पठाएर मुद्दाको पूर्वपक्षीय गर्नु भन्ने आदेश दिएको थियो र त्यो आदेश अनुसार रवि लामिछाने पूर्वपक्षका लागि कारागार जानु भएको थियो, उहाँलाई पठाइएको थियो। तर उच्च अदालतले अघिल्लो पटक गरेको आदेश बदर गर्दै उच्च अदालत पाटन, उच्च अदालत बुटवल इजलासले, तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतले मुद्दा फैसला गर्दा हुने जे हुन्छ त्यो अनुसार हुने गरी जिल्ला अदालतले मुद्दा फैसला गर्दा, रूपन्देही जिल्ला अदालतले मुद्दाको प्रक्रिया अनुसार यसको फैसला गर्दा जे ठहरिन्छ त्यो अनुसार हुने गरी अहिलेका लागि चाहिँ उहाँले निवेदन साथ प्रस्तुत गर्नु भएको बैंक जमानत ग्यारेन्टी 2,74,84,000 सुरक्षित गरिएको बिगो बापत पछि फैसला हुने बेलामा बिगो बापत अहिले नै सुरक्षित गरिसकेका कारण उहाँलाई त्यो बैंक जमानत ग्यारेन्टी सुरक्षित गरिसकेका कारण पछि जिल्ला अदालतले गरेको फैसला बमोजिम हुने गरी हालका लागि मुद्दाको रोहबाट थुनामुक्त गर्नु भनेर आदेश गरेको छ। यो आदेश उच्च अदालत तुलसीपुरको बुटवलको अघिल्लो आदेश, जुन आदेश अनुसार रवि लामिछाने पूर्वपक्षका लागि थुनामा पठाइनु भएको थियो, त्यो आदेशलाई पनि खारेज गरेर यो आदेश गरिएको छ र अहिले चाहिँ मुद्दाको रोहबाट थुनामुक्त गर्नु भन्ने आदेश आएको छ। अब अदालती प्रक्रियाबाट प्राप्त आदेशले प्रक्रिया पूरा गरिसकेपछि सम्भवतः छिट्टै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो यति बेला नक्खु कारागारमा हुनुहुन्छ, त्यहाँबाट थुनामुक्त हुनुहुनेछ। यद्यपि मुद्दाको प्रक्रिया जिल्ला अदालतमा भने जारी रहनेछ।